नमस्ते। ठूलो सफलता पाउनको लागि के कुनै जादुई फर्मुला होला? डेभिड स्वार्ट्सको क्लासिक किताब the magic of thinking बिगले भन्छ छ। ल, त्यसो भए आज त्यही फर्मुलालाई 5 मिनेटभित्रमा बुझ्ने कोसिस गरौँ।
त्यसो भए सफलताको सबैभन्दा ठूलो बाधा आखिर के होला त? के कुराले धेरैजसो मानिसलाई सफल हुनबाट रोक्छ? पैसाको कमीले कि अवसर नपाएर? स्वार्ट्सको जवाफले त हामीलाई अलि फरक दिशातर्फ नै लैजान्छ।
हो, त्यो बाधा बाहिर कतै होइन, हाम्रो आफ्नै दिमागभित्र छ। हाम्रो सोचको आकार, हाम्रो सोचको दायरा जत्रो छ, सफलताको उचाइ पनि त्यति नै हुने हो। सोच सानो भयो भने परिणाम पनि सानै त आउने भयो, होइन र?
अनि समस्याको जड नै यही हो, सानो सोच। यसले हामी वरिपरि नदेखिने पर्खालहरू खडा गरिदिन्छ अनि हामी आफ्नो वास्तविक क्षमतासम्म पुग्नै सक्दैनौँ। डेभिड स्वार्ट्सको यो भनाइले ठ्याक्कै त्यही कुरा भन्छ। सफल हुन सकिन्छ भन्ने विश्वास गर्नुहोस् अनि सफलता मिल्नेछ। अब यो भनेको खालि पोजिटिभ सोच्ने मात्र होइन है, यो त एउटा गहिरो विश्वास हो जसले हाम्रो हरेक काम र निर्णयमा असर पार्छ।
त्यसो भए उपाय के त? उपाय हो ठूलो सोचको मानसिकता बनाउनु। मतलब आफैले बनाएका ती सीमाहरूलाई तोड्न भित्रैबाट मानसिकता परिवर्तन गर्नु।
स्वार्ट्सले यसका लागि तीनवटा मुख्य पिलरहरू बताएका छन्। पहिलो हो अटुट विश्वास, मतलब म सफल हुन सक्छु र हुन्छु भन्ने पक्का विश्वास। दोस्रो, एक उत्कृष्ट सेल्फ इमेज, आफूलाई सधैँ एक विजेताको रूपमा हेर्ने। अनि तेस्रो, सकारात्मक एटिट्युड, जसले हाम्रो क्षमतालाई कैयौं गुणा बढाइदिन्छ।
ल यहाँ हेरौँ त, असफलता र सफलताको सोचमा कति फरक छ। असफल सोचले सधैँ म सक्दिनँ किनकि भनेर कारण खोज्छ, तर सफल सोचले म यो कसरी गर्न सक्छु भनेर बाटो खोज्छ। एउटाले समस्या मात्र देख्छ, अर्कोले अवसर। यो शब्दको मात्र खेल होइन, यो त पुरै दृष्टिकोणको खेल हो।
ल, मानसिकता बनाउनु त एउटा कुरा भयो, तर हामीभित्रै केही यस्ता शत्रुहरू छन् जसले हामीलाई पछाडि तानिरहन्छन्। अब तिनीहरूलाई कसरी चिन्ने र हराउने त्यो हेरौँ।
स्वार्ट्सले यसलाई एउटा रमाइलो नाम दिएका छन्, बहानासाइटस। यो भनेको बहाना बनाउने बानीको रोग हो। उमेर, स्वास्थ्य, भाग्य यस्तै बहाना बनाएर अगाडि नबढ्ने रोग। तर राम्रो कुरा के हो भने यो रोगको उपचार छ। यी हुन् तीन मुख्य भित्री शत्रुहरू। पहिलो त त्यही बहानासाइटिस भइहाल्यो। दोस्रो हो डर वा शङ्का, जसले हामीलाई अघि बढ्नै दिँदैन। अनि तेस्रो, हाम्रो वरपरको नकारात्मक वातावरण, जसले हाम्रो सोचलाई नै विषालु बनाइदिन सक्छ।
त्यसो भए डरलाई कसरी जित्ने? सोचेर होइन, गरेर। डरको उपचार सोच्नु होइन, गर्नु हो। जब हामी सानो सानो काम गर्न थाल्छौँ, त्यसले आत्मविश्वास बढाउँछ। अनि आत्मविश्वास बढेपछि डर त आफै सानो हुँदै जान्छ।
अनि वातावरणको कुरा। स्वार्ट्स भन्छन्, आफ्नो वातावरण व्यवस्थापन गर्नुहोस्, सधैँ उत्कृष्ट रोज्नुहोस्। यसको सीधा मतलब हो आफ्नो सङ्गत होसियारीले छान्नुपर्छ। कस्ता कुरा हेर्ने, सुन्ने, त्यसमा ध्यान दिनुपर्छ। ठूलो सोच्नका लागि ठूलो सोच्ने मानिस र विचारहरूको बीचमा बस्नु जरुरी छ।
ओके, मानसिकता पनि बन्यो, भित्री शत्रुहरूलाई पनि चिनियो। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, काम। किनभने सोच जतिसुकै ठूलो भए पनि यदि त्यसलाई काममा उतारिएन भने त्यो त बेकार भयो नि।
काम बिनाको ठूलो आइडियाको भ्याल्यु कति? ठ्याक्कै शून्य। स्वार्ट्स भन्छन्, अहिले भन्ने शब्द नै जादुई शब्द हो। आजै अहिले सुरु गर्ने। भोलि गर्छु भनेर पर्खनु भनेको त फेरि अर्को बहाना बनाउनु मात्रै हो। अब ठूला विचारलाई वास्तविकतामा बदल्न यो तीन चरणको फ्रेमवर्क हेरौँ। पहिलो, क्रिएटिभ भएर सोच्ने, यसलाई अझ राम्रो कसरी गर्न सकिन्छ भनेर। दोस्रो, काम गर्ने बानी बसाल्ने, ठूलो लक्ष्यलाई सानो सानो टुक्रामा बाँड्ने अनि तुरन्त सुरु गर्ने। र तेस्रो, हारलाई जितमा बदल्ने, मतलब हरेक असफलताबाट सिक्ने र अझ बलियो बन्दै जाने। यो टाइमलाइनले ठूलो सपना कसरी पूरा गर्ने भनेर देखाउँछ। सुरुमा 10 वर्षपछिको भिजन बनाउने, त्यही भिजनको आधारमा एक वर्षको लक्ष्य तोक्ने अनि त्यो वार्षिक लक्ष्यलाई मासिक र साप्ताहिक कामहरूमा बाँड्ने। यसो गर्दा त्यो असम्भव जस्तो देखिने लक्ष्य पनि बिस्तारै सम्भव लाग्न थाल्छ।
र अन्त्यमा ठूलो सोचले नेतृत्व विकास गराउँछ। साँचो लिडरसिप भनेको कुनै पद होइन, यो त अरूले पर्खिरहेको बेलामा अघि सरेर जिम्मेवारी लिने हिम्मत हो।
ल,
यो विश्लेषणलाई यही एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। आज त्यो एउटा ठूलो सोच के होला जसले हामीलाई पहिलो कदम चाल्न प्रेरित गर्छ? किनभने याद राखौं, हरेक महान यात्राको सुरुवात एउटा सोचबाटै त हुने हो।